हुन त म जान्ने होइन, तर मलाई जति प्रभुले दिएको त्यही सेयर गरेको मात्रै। तपाईहरुले कति राम्रो राम्रो अर्थ लाउनुहुन्छ होला है, तर मैले जानेको है। अनि यो काम जो प्रभुले कुरा गर्नुभयो, यो काम चाहिँ अरू केही होइन, यो चाहिँ हाम्रो उद्धारको काम हो है। मैले जानेको है, तपाई हामी जस्तो पापीलाई चाहिँ है धर्मी बनाएर स्वर्ग लाने काम है। यो कामको चर्चा यो पुस्तकमा गरियो धेरै वर्ष प्रभु आउनुभन्दा अगाडि है। I will walk, who shall let it, कसले मलाई रोक्न सक्छ है, म काम गर्छु। यो निर्णय तपाईँ र मलाई मुक्ति दिने निर्णय है, यो गरेको प्रतिज्ञा रहेछ है। अनि यो प्रतिज्ञा यो पहिलोचोटि होइन, मलाई लाग्छ यो म पनि थिएँ जस्तो लाग्छ, गान्तोकमा पनि आए जस्तो लाग्छ, कुन सालमा हो भाइहरूलाई थाहा छ, धरानमा पनि एकपल्ट आएको थियो। अनि यो किन घरिघरि आउँछ भन्दाखेरि चाहिँ जुनै पनि कुरा दोहोरिन्छ भने त्यसमा सिरियस लिन आवश्यक छ है। कसैले नाम दुई खेप भन्यो भने पनि होइन, साउल साउल भन्दाखेरि उसले पनि सिरियस लिनु पर्यो होइन, सामेल सामेल भन्दा पनि उसले पनि सिरियस लिनु पर्यो। त्यस्तै प्रकारले जब दोहोरिन्छ कुरा भने परमेश्वर चाहिँ यसमा सिरियस हुनुहुन्छ, सिरियस कुरा हो यो भनेर चाहिँ बुझ्न आवश्यक छ है। त्यसले गर्दाखेरि यो चाहिँ उद्धारको काम हो है। र अब प्रभु येशू ख्रीष्ट अब यो उद्धारको काम गर्ने काम चाहिँ किन यो मलाई डिस्टर्बै गर्छ, घरिघरि बग्छ, यो ठुलो भएर मेरो कान सानो भयो किन, के गर्नु पर्ने हो? र यो हुन्छ, ल हुन्छ होला, सबैलाई हुने मलाई नहुने भनेपछि मै उस्तो होला, मेरै टाउको उस्तो होला भन्नु पर्यो होइन। त्यसले गर्दाखेरि अब यो काम जो छ परमेश्वरको काम है, अर्थात् यो प्रभु येशू ख्रीष्टको काम है, जुन काम थियो होइन, जुन प्रभु येशू मसीहले गर्नुपर्ने काम उहाँले सिद्ध्याउनु भयो, त्यो चाहिँ थियो मुक्तिको काम होइन। त्यस कारणले त्यो मुक्तिको कामको लगाउमा हामी एक दुईवटा पद हेर्छौँ होइन। अनि यो यशैया 43 अध्याय चाहिँ है, अब यशैयाको किताबमा 66वटा किताब छ भने होइन, यो यशैयाको किताब चाहिँ होल बाइबल भन्छ क्या। जस्तै यशैया 1 अध्याय चाहिँ उत्पत्तिको किताबसँग मिल्छ भन्छ, 2 अध्याय चाहिँ प्रस्थानको किताबसँग मिल्छ भन्छ होइन, 3 अध्याय लेवीको किताबसँग मिल्छ भन्दै मिलाउँदै मिलाउँदै लाँदाखेरि चाहिँ यो 43 अध्याय चाहिँ कुन किताबमा पर्दो रहेछ? यूहन्नाको सुसमाचारमा पर्ने रहेछ होइन। किनभने 39वटा छ पुरानो नियम, 39 अध्याय कभर भयो, 40 अध्यायले मत्ती कभर गर्छ, 41 अध्यायले मर्कुस कभर गर्छ, 42 अध्यायले लुका कभर गर्छ, 43 अध्यायले यूहन्ना कभर गर्ने रहेछ है। यस कारणले अब यूहन्नाको सुसमाचारमा पनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि 5 अध्यायमा एउटा लेखिदिनु, पढिदिनुहोस् त, 17 पद यूहन्ना सुसमाचार।
तर येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मेरा पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु।
मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु। यो यूहन्नाको सुसमाचारमा प्रभु येशू ख्रीष्टले यस्तो कुरा त थुप्रैपल्ट यहाँ भन्नुभएको छ है। त्यसले गर्दाखेरि अब धेरै गरे सबै कुरा डोटिराख्नु पर्दैन, त यही पढेर पनि थाहा भयो, this is the work of God that you believe on. यो 29 पदमा पनि पढिदिनुहोस् त।
अनि भलो गर्नेहरू जीवनको
होइन, सरी, 5 अध्याय, सरी है, कतिमा पढ्नुभयो अरे? त्यही हो भनेको। त्यो फेरि पढिदिनुहोस् त, मैले चाहिँ अर्को पढ्छु।
अनि भलो गर्नेहरू।
होइन, सरी, अघिको 5 अध्यायको 17, my father work thereunto पढिदिनुहोस्।
तर यीशुले तिनीहरूलाई जवाब दिनुभयो, मेरा पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु।
अनि त्यसैको नै 36 पनि पढिदिनुहोस् त।
तर मसँग यूहन्नाको भन्दा ठुलो साक्षी छ, किनकि जुन कामहरू पिताले मलाई पुरा गर्नका निम्ति दिनुभएको छ ती कामहरूले नै जो म गर्दछु पिताले मलाई पठाउनु भएको हो भनी मेरो विषयमा गवाही दिन्छन्।
For the work which the Father has given me to finish, है, त्यो कुरालाई चाहिँ त्यो काम जो मलाई पिताले दिनुभएको छ त्यो चाहिँ मैले सक्नुपर्छ भनेको छ क्या यहाँनिर। त्यस कारणले प्रभु येशू ख्रीष्ट संसारमा आइकन यो मुक्तिको प्रबन्धको काम चाहिँ सक्नुपर्छ भन्नु खोजेको है। अर्थात् म क्रुसमा जानुपर्छ अनि रगत बगाउनुपर्छ है, गाडीकन बोलेर उठ्नुपर्छ। यस कारणले मात्र आज पापीले उद्धार पाउन सक्छ। जस्तै सिन्दुरे रङ्गको पाप भए तापनि हिउँ जस्तो सेतो हुन सक्छ भनेर चाहिँ यो उहाँले भनिरहनु भएको छ। यो चाहिँ मेरो काम हो। यस कारणले यो चाहिँ मान्छेको काम हुनै सक्दैन है। यो मुक्ति दिने काममा है कुनै मान्छेको अलिकति पनि हिस्सा रहँदैन। मुक्ति चाहिँ परमेश्वरबाटको हो है। This is a provision of God है, परमेश्वरको बन्दोबस्त हो सुन्नु त। अब यो बन्दोबस्त चाहिँ कम्प्लिट प्रभुले गर्नुभयो मुक्तिको काम चाहिँ। त्यसले गर्दाखेरि यो फिलिपीको किताबमा यस प्रकारले लेखेको छ, उहाँ प्रभु येशू ख्रीष्टले गर्नुभएको सरै हामी याद गर्छौँ। 6 पद पढिदिनुहोस्, फिलिपीको किताब 2 अध्यायको 6 पद।
जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन,
अब प्रभु येशू परमेश्वरको पुत्र परमेश्वर बराबर हुनुहुन्थ्यो, तर बराबर रहन चाहनु भएन। यो मुक्तिको काम पुरा गर्नको लागि उहाँ चाहिँ त्यो स्टेप डाउन अर्थात् ओर्लिनु भयो, बुझ्नुभयो त, परमेश्वरको स्थानलाई छोड्नुभयो है। अनि मानिसको रूप धारण, पढ्दै लानुहोस् त, 7-8 पद
तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो।
पढ्दै लानुहोस्।
अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
यस प्रकारले बयान गरिएको छ होइन पत्रमा कि उहाँले चाहिँ आज परमेश्वरको बराबरीबाट कति साह्रो ओर्लिनु भयो। पहिला त उहाँ मानिस बन्नुभयो, यो कत्रो ठुलो बलिदान। त्यसको बादमा मानिस मात्र होइन तर उहाँ दास हुनुभयो। मानिस पनि त नि कति त सुख चैनमा हुन्छौँ, कति धनी, कति कस्तो कस्तो प्रकारको हुन्छ नि होइन, तर दास त अर्को हो नि त फेरि, हो, दासको लाइफ अर्कै हुन्छ। त प्रभु येशू चाहिँ हाम्रो निम्ति उहाँ दास पनि बन्नुभयो। अनि यति मात्र दास मात्र होइन, उनी अपराधी ठहरिनुभयो, हो, यति साह्रो अपराधी गनिनु भयो होइन। कोही कोही अपराधीहरूलाई कोर्रा मात्रै लगाएर छोडिदिन्थ्यो होइन, कोही कोही अपराधीहरूलाई कोर्रा नलाइकन झुन्डाइ मात्रै दिन्थ्यो है। तर उहाँलाई चाहिँ कोर्रा पनि लाउनु अनि झुन्डाउनु पनि है, यस्तो सजाय उहाँले रोज्नुभयो है। यस कारणले के भन्न सकिन्छ, the greatest criminal हो, त्यो ग्रेटेस्ट क्रिमिनललाई मात्रै यस्तो सजाय हुनु पर्ने हो। यस कारणले प्रभु हाम्रो निम्ति ग्रेटेस्ट क्रिमिनल बन्नुभयो क्या है। त त्यस कारणले गर्दा संसारमा जो चाहिँ ग्रेटेस्ट क्रिमिनल छ, he also can be saved है, ऊ पनि बाँच्न सक्छ। बुझ्नुभयो त? कत्रो ठुल्ठुलो क्रिमिनलहरू होला होइन, जेलमा होला नि अब, तरै पनि if they believe in the Lord, प्रभुलाई विश्वास गर्यो भने they can be saved. किनभने यहाँ हामीलाई अङ्कित गर्यो नि, Jesus become the greatest criminal है, उहाँले उनको साटो सब्स्टिच्युट बन्नुभयो नि त। यदि कसैले उनको दण्ड यस प्रकारले सहिदियो भने त उम्क्यो नि त। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ कोर्रा पनि खानु होइन, अनि झुन्डिएर पनि मर्नु, यस्तो ग्रेटेस्ट क्रिमिनल, क्रिमिनल मात्रै होइन है, यति साह्रो उहाँ होचिनुभयो अनि क्रुसमा मर्नुभयो र कम्प्लिट सेल्भेसन है, हरेक पापीले पापबाट मुक्ति पाउने बन्दोबस्त गर्नुभयो। संसारमा कोही यस्तो पापी पनि छैन, पापी छैन जसले प्रभु येशू ख्रीष्टलाई पुकार्यो भने उसको पाप क्षमा हुँदैन है। त्यस कारणले गर्दा जो कोहीले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसको पाप क्षमा हुन्छ है। के आज कतिजना शङ्कामा हुनुहुन्छ? बिलिभ this word, यो तपाईँले यो वचनमाथि विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति सबभन्दा ठुलो अपराधी गनिएर चाहिँ क्रुसमा मर्नु भएको छ। त्यो चाहिँ तपाईँ हाम्रो अपराध उहाँले बोकेको हो। यसकारण तपाईँ हामीले पुरा उद्धार, छुटकारा हामीले पाउन सक्छौँ है। त्यस कारणले गर्दा हिब्रू 2:3 भनेको छ होइन, सो ग्रेट सेल्भेसन है। मैले मिस गरेँ भने बनाएर पढ्नुहोस् है, फेभरेट नै हो त्यो, पढिदिनुहोस्।
यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त?
सो यो चाहिँ यति ठुलो मुक्ति भनेको छ है। त्यस कारणले गर्दा प्रिय हो, जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिरहनु भएको थियो होइन, कति के अरे विरोधीहरूले उहाँलाई त ख्रीष्ट होस्, परमेश्वरको पुत्र होस् भने ओर्लेर आइज पनि भने होइन, अरू यसले अरूलाई बचायो, आफैलाई किन बचाउँदैन पनि भने। तर उहाँ साइलेन्ट रहनुभयो, उहाँ चुपचाप बस्नुभयो। त्यसको मतलब यो हो, उहाँले भनिरहनु भएको छ, मैले यति ठुलो काम गरिरहेको छु, यदि म ओर्ले भने तिमीहरूको मुक्ति हुँदैन हो। यदि प्रभु येशू ख्रीष्ट त्यो सुनेर है विरोधीहरूको शब्दलाई उसले लिएर चाहिँ यदि क्रुसबाट ओर्लिएको भएदेखि है हाम्रो मुक्ति हुने थिएन। अनि प्रभुले यदि मागेको भए, मद्दत मागेको भए स्वर्गदूतहरू आएर उहाँलाई क्रुसबाट उतार्न सक्थे। यति साह्रो कि प्रभु येशू ख्रीष्टमा पुनरुत्थानको सामर्थ्य है, यति सामर्थ्य प्रभु भएर पनि तपाईँ हाम्रो निम्ति के हुनुभयो? बलिदान हुनुभयो, गिभ अप गर्नुभयो है हामीलाई बचाउनको लागि। अब यो काम प्रभु येशू, अब फिलिपीमा फेरि पनि हामी हेर्दाखेरि चाहिँ त्यस कारणले प्रभुले चाहिँ यस्तो नाम प्रदान गर्नुभयो उहाँलाई, जुन नाम चाहिँ हरेक नामहरूभन्दा उच्च छ। 10 पद पढिदिनुहोस्, फिलिपी 2:10,
किनकि
अच्छा 9 र 10 पढौँ एकैचोटि।
तर हामी यीशुलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरिनु भएको छ देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो।
होइन, फिलिपी 2 अध्यायको 9 र 10 विचार गरेको थिएँ। Wherefore God also has highly exalted him, पढिदिनुहोस्।
यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा यीशुको नाममा टेकिनुपर्छ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले काम सिद्ध्याउनु भयो है। उहाँको जो थियो मुक्तिको प्रबन्ध गर्ने है, यो काम यही काम हो। यशैयाले अगमबानी गर्दैछ, हेर होइन, यो म काम गर्नेछु, मलाई कसले रोक्न सक्छ? प्रभु येशू ख्रीष्टले यो काम गर्नुभयो, उहाँलाई रोक्ने कुनै पनि कुरा थिएन। प्रभुले त्यो आफ्नो खुसीले गर्नुभएको हो, बुझ्नु त। प्रभुले कहिल्यै पनि है त्यो पिलातुसहरूलाई, त्यो पुजारीहरूलाई होइन उहाँले भन्नुभएको छ होइन, म यो शरीर दिनु, ले डाउन गर्नु अनि लिनु मेरो अधिकारको कुरा हो भन्नुभएको छ। त्यो कहाँनिर छ? यो नामै हो कि जस्तो पनि लाग्छ। कतिमा छ त्यो भन्दाखेरि मत्तीको किताबमा हो, कतिको 18, यूहन्ना 10:17-18। कसैले मलाई है यो अधिकार पिताबाट मलाई दिएको हो, कसैले केही गर्नु सक्दैन है, म I will lay down and take it भन्छ। पढिदिनुहोस् त।
यही कारणले मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म मेरो प्राण यसलाई म फिर्ता लिउला भनेर अर्पण गर्छु। कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु। यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ।
यस कारणले प्रभु विक भएर रोमी सिपाहीहरूले उसलाई क्रुसमा टाँगेको होइन, उहाँले आफैले नै हाम्रो उद्धारको निम्ति, हाम्रो मुक्तिको लागि है अर्पण गर्नुभएको कुरा हामी यहाँबाट थाहा पाउँछौँ है। अब लुकाको सुसमाचार, मर्कुसको सुसमाचार अन्तमा हामी देख्छौँ, अन्तिम सुसमाचार 16 अध्याय, मर्कुस 16 अध्याय, त्यहाँ देख्छौँ हामी कतिमा भने 52, 51 कति हो, कति छ हौ, कस्तो लुकाको पल्टाएको छ। मर्कुस 16 अध्यायको अन्तिममा पद विषय हो, ल पढिदिनुहोस्।
अनि तिनीहरूले निस्केर जहीँ तहीँ प्रचार गरे। प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो र ती चिन्हहरूद्वारा जो साथ साथ भइरहेका थिए।
अब हेर्नुहोस् त, एउटा विचार, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रा दिनमा बौरेर उठिकन स्वर्ग जानुभयो, पिताको दाहिने हातमा बस्नुहुन्छ। यो नाम प्रभुले पिताले दिनुभयो, जुन नाम सबैभन्दा उच्च छ है। अनि फेरि यहाँ के लेखेको छ भनेदेखि है, the Lord working with them, अब त्यो चेलाहरूसँग काम गर्दैछ है, चेलाहरूको बिचमा काम गर्दैछ है, and confirming the word with sign following है, त्यो परमेश्वरको वचनलाई स्थिर गर्दै काम गरिरहनु भएको छ। यो के हो? एउटा त स्वर्गमा गइसक्नुभयो हो, फेरि पनि काम गर्दैछ उनीहरूको बिचमा है। यो चाहिँ पवित्र आत्मामा भइकन आफ्नो प्रतिज्ञा अनुसार मण्डलीमा प्रभुले काम गरिरहनु भएको छ। जब यूहन्नाले हेर्दछ होइन, सातवटा मण्डली बिचमा मानिसको पुत्र है त्यो सामदानमा घुमिरहनु भएको हामी देख्दछौँ। यस कारणले गर्दाखेरि मण्डलीमा प्रभु येशू ख्रीष्ट काम गरिरहनुहुन्छ है। स्वर्गमा सिंहासनमा हुनुहुन्छ एक, अनि पृथ्वीमा पनि आज पनि पवित्र आत्मामा भइकन है रहिरहनुहुन्छ। अब कुरा आयो प्रभु येशू ख्रीष्टको काम उहाँले सकेर जानुभयो, अनि आज हामी यस पृथ्वीमा पवित्र आत्मामा उहाँको इच्छामा वचनमा रहेर काम हामीलाई सुम्पेको छ। त्यो चाहिँ मर्कुसकै किताबमा 13 अध्यायको 34 पद पढिदिनुहोस् त दया गरिकन। मर्कुस 13:34। अरू पनि छ तर त्यो त सजिलो, पढिदिनुहोस्।
किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो काम दिए र ढोकेलाई जागा रहन् भनी आज्ञा दिए।
यहाँ याद गर्नुपर्ने कुरा के छ है, gave authority to his servants है, and to every man his work. अब हरेक मानिसलाई त्यो काम दिएको छ। मुक्तिको काम प्रभुले गर्नुपर्ने गर्नुभयो। अब मण्डलीमा हामीलाई के छ, एउटा सुम्पिएको छ काम, त्यो चाहिँ के हो है, त्यो हामी अलिअलि वचनद्वारा हेर्छौँ।
सबभन्दा सुरुमा चाहिँ हैन प्रभुको सुसमाचारलाई विश्वास गरेपछि हामी मण्डलीमा आउँछौँ हैन। जसरीकन प्रेरित 42 2 अध्यायमा हैन, प्रेरित 2 अध्यायको 47 पदतिर हामी हेर्छौँ, added unto the church हैन, मण्डलीमा थपिए भन्ने कुरा भएर चाहिँ हामी थपिन्छौँ है। त अच्छा ल पढि पनि हालौँ त, किनभने होली कन्भोकेसनमा वचन पनि पढ्नुपर्छ भन्छ कि।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे।
2 अध्यायको 47 पद
अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
मण्डलीमा थपिन्थ्यो। यस कारणले आज तपाईँ र म थपिँदै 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 थपिएको हो कि होइन? होइन, थपिएको हो नि त हो। सुरुमा एलसदाईमा कतिजना थियो? होली कन्भोकेसन त झन्डै 25-30 जनाले गरेको अरे सुरुमा भन्छ, हो कि होइन? होइन, तर अहिले थपिएर कति हजार भइसक्यो होइन। त्यस्तै प्रकारले थपियो नि त। अब मैले जाँदाखेरि अब मण्डलीहरू 3टा जस्तो थियो नेपालमा, अहिले त पनि गनेरै सकिँदैन, 300 भन्दा बेसी भइसक्यो। भन्नुको मतलब थपिँदै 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 आएको छ हो। अनि अब यहाँनिर लेखेको छ हरेकलाई काम दिएको छ है। अब हरेकको काम चाहिँ के हो त मण्डलीमा? तपाईँ र मेरो काम हो मण्डलीमा जाने बस्ने, बुझ्नुभयो त? लुकाको किताबमा लेखेको छ, जब तिमीलाई बोलाउँछ तिमी पछि गएर बस भनेर लेखेको छ। कतिमा? 17 अध्यायको हो, लुका 17 होइन, 10 पद हो, 10 पद। So likewise he we shall have done all, A sorry होइन, त्यो कतिमा यहाँ दिमागै उता गरायो, 14:10 रहेछ। But when thou art bidden, go and sit down in the lowest room. पढ्दैनस्।
तर जब तिमी निम्ताइन्दछौ तब गएर सबभन्दा तल्लो ठाउँमा बस। जब तिमीलाई निम्तो दिने मानिस आउँछ तब उसले तिमीलाई भन्ला, मित्र, माथिल्लो ठाउँमा जानुहोस्, तब तिमीसँग खाना पस्नेहरूका सामु तिम्रो प्रशंसा हुनेछ।
हरेकलाई काम दिएको छ। त्यो काम मध्ये एउटा चाहिँ के रहेछ? गएर अगाडि बस्ने होइन रहेछ, पछाडि बस्ने रहेछ। भन्नुको मतलब नम्र भएर प्रभुको घरमा बस्नुपर्ने रहेछ क्या है। अगाडि पछाडिको मात्रै कुरा छैन नि है, तर एकदम नम्र हुनु, सबै मान्छे नम्र हुनुपर्ने रहेछ क्या, अगाडिको होस् कि पछाडिको होस्। बाइबलीय अर्थ अनुसार यो चाहिँ प्रभुले भनेको दृष्टान्त अनुसार एकदम तल्लो दर्जा हेर्न पर्ने रहेछ है। अनि तल्लो दर्जामा बस्दा कति स्वाद हुन्छ, कति सेफ हुन्छ, कति आनन्द हुन्छ, कति कुरा सिक्छौँ हो, सिक्ने एकदम है। त्यहाँदेखि उता झर्ने त डरै छैन, किनभने सबभन्दा तल्लो तलै त्यही हो हो। जब माथिल्लो तल गएछ झर्छ कि भनेर डर भइहाल्छ होइन, लडी झर्छ भनेर। इङ्ग्लिसमा भन्छ higher you climb harder you hit भन्छ क्या। त्यसले गर्दाखेरि कति असल बाइबल बोक्यो गयो, वचन सुन्यो, फर्केर आयो, आराधना चढायो, प्रार्थना गर्यो, कति सुन्दर हुन्छ क्या। अनि तपाईँको जीवनबाट अरूले के पाइरहेको हुन्छ? जीवनको रोटी पाइरहेको हुन्छ। तपाईँ चाहिँ रोटी बनेको छ नि त, तपाईँ एउटा रोटीको रूपमा हुनुहुन्छ, अरूले तपाईँलाई देखेर पुरा तृप्ति भइरहेको हुन्छ है। आज त्यो चाहिँ पहिलो काम है। अब बोलेको बोलेकै गर्नु पनि हुँदैन, घडी पनि हेर्दै गर्नुपर्छ। एउटा विचार राख्नु पर्यो भनेको त्यो चाहिँ कहाँ छ भन्दाखेरि प्रेरितको 6 अध्यायमा। प्रेरित 6 अध्यायमा आउँदाखेरि यो थपिँदै जाने क्रममा के भयो भन्नुहुन्छ भने यहाँनिर गाँजे माझे भयो क्या, झगडा हुन थाल्यो, हाम्रो जस्तै भयो झन्डै झन्डै।
अहिले पनि मण्डलीमा यस्तै झगडाहरू छ। 6 अध्यायको 1 पद पढिदिनुहोस् त।
चेलाहरूको संख्या बढ्दै गयो। तब हिब्रूहरूको विरोधमा ग्रीक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिन दिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
यहाँनिर यो कन्ट्रिब्युसन जस्तो के यो मण्डलीको है, दिन दिनको सेवा भन्छ यहाँ। यहाँ इङ्ग्लिसमा चाहिँ डेली मिनिस्ट्रेसन भन्छ है, दिनहुँको सेवाकाई हो यो है। अनि यो सेवा चिन्नु पर्ने रहेछ। अनि त्यसको बादमा 2 पद पनि पढिदिनुहोस्।
तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
अब अर्को सेवा परमेश्वरको वचन पनि रहेछ हैन। अनि त्यसको बादमा पनि पढ्नुहोस्।
यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
अब योबाट हामीले के सिक्न सकिन्छ भन्दाखेरि चाहिँ यो प्रभुको घरमा हरेकलाई काम दिएको छ है। यो शब्दबाट हामीले के के गर्नुपर्ने रहेछ त भन्ने कुरा, मण्डलीको फङ्सनको बारेमा, मण्डलीमा यो फङ्सन गर्यो भने हाम्रो मण्डली फस्टाउँछ भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। यस कारणले पहिला नम्बर कुरा दिनहुँको सेवा है, डेली मिनिस्ट्रेसन, डेली एडमिनिस्ट्रेसन भन्दा हुन्छ है। डेली मण्डलीमा एक दिन गएर हुँदैन, एक दिन गरेर हुँदैन हो। जिम्मेवारी दाजुबाबुहरू पर गयो, उहाँ मण्डलीमा पाहुना आएको छ, फोन गरे त फोनै उठ्दैन, यहाँनिर नेटवर्कै भेट्दैन, कसरी चल्छ होइन। अब डेली मिनिस्ट्रेसनको कुरा गर्दाखेरि त्यो भन्न खोजेको है, मैले हानेको होइन है जिम्मेवारीहरूलाई। अनि डेली मिनिस्ट्रेसन भनेको चाहिँ त्यो हो एउटा कुरा होइन। अनि त्यहाँदेखि अर्को सेवा चाहिँ के रहेछ भन्दाखेरि वचनको, वचन हामीलाई दिएको छ। त्यस कारणले अघि लुका मर्कुसमा हामीले हेऱ्यौँ होइन, प्रभु स्वर्ग जानुभयो तर पनि उहाँहरूको साथमा भएर वचनमा कन्फर्म परमेश्वरको इच्छामा होइन उहाँहरूको साथमा रहनुभयो पनि भनेको छ नि त। त्यसले गर्दा वचन रिमाइन्डिङ गर्ने काम है। अब तपाईँ र मेरो सेवा के हो भन्दाखेरि यो कुरा वचन अनुसार छ कि छैन हो, यो कुरा वचन अनुसार छ कि छैन है। काठमाडौँमा एउटा घटना घटेको थियो होइन, म भन्दिनँ साह्रै गहिरो छ गरी चाहिँ, अनि त्यो कुरा वचन अनुसार भयो कि भएन भनेर खोजेकै गर्थ्यौँ क्या हामीले होइन। त्यस कारणले गर्दा वचन अनुसार छ कि छैन है त्यो है। अब यो गऱ्यो भने उहाँ गर्छ, नगरेको बुझ्नु त वचन। आज त्यसले गर्दा जे कुरा गर्छौँ हामी, बुझ्नु त, के यो मैले गरेको कुरा वचन मुताबिक छ कि छैन हो, चेक गर न, वचन छ त होइन। साह्रो पऱ्यो भने सोद्धा हुन्छ है। अनि हामीले त्यति बेला पनि यही पद निकालेर अलिअलि उहाँले पनि यो अनुसार त अलिकति होइन धेर नभनौँ, त्यस्तो पनि भएको थियो, बुझ्नु त। त्यस कारणले गर्दा वचनको सेवा रहेछ है एउटा, याद गर्नु पर्यो। Brothers and sisters, when you take a step, जब तपाईँले कुनै कुरा कदम चाल्नुहुन्छ, तपाईँले सोध्नुहोस्, बुझ्नुहोस्, खोज्नुहोस्, त्यो वचन अनुसार छ कि छैन। वचन अनुसार छैन भने किन तपाईँ दुःख गर्नुहुन्छ? दुःख नगर्नुहोस् हो। सुनर र लेटर तपाईँ फेल खानेवाला छ हो। एक दुई दिन ठिकै होला, भरै त पार लाग्दैन त है। त्यस कारणले गर्दा वचन अनुसार, परमेश्वरको इच्छा अनुसार है, वचन अनुसार भन्नु नै परमेश्वरको इच्छा अनुसार है, will of God भन्छ नि, त्यस्तो वचन।
अर्को पनि रहेछ सेवा। अर्को सेवा चाहिँ 4 पदमा लेखेको छ, प्रार्थना है, पढिदिनुहोस् त।
तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ।
अब यहाँ तिनवटा कुरा मैले गरेँ। एउटा चाहिँ डेली एडमिनिस्ट्रेसन है, मण्डलीमा कसको घटी कमी छ, यहाँनिर गणगण गर्यो नि, एउटा विधुवाहरूलाई त घटी कमी भएछ त है, त्यसो कहाँ के कमी भइरहेको छ होइन, त्यो डेली मिनिस्ट्रेसन। दोस्रो चाहिँ वचन अनुसार छ कि छैन, वचनको सेवा रहेछ, त्यो पनि ठुलो कुरा रहेछ। वचनमा एकदमै अनुसार गर्ने है, वचन पढेर प्रभुको इच्छा बुझ्ने। अनि अर्को चाहिँ प्रार्थना रहेछ है। आज मण्डलीमा होइन कति इम्पोर्टेन्ट छ प्रार्थना गर्नु। काम गर्ने त प्रभु हो नि त हो, तर प्रार्थना गरेन भने प्रभुले कसरी काम गर्नुहुन्छ है। त्यस कारणले गर्दा मण्डलीमा प्रार्थनाको जीवन होइन। अनि कति वृद्ध आमा बाबाहरू होइन अरू केही नगरे तापनि हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ हो। अनि कति हामी पनि कतिजना बाइबलमा पोख्त हुँदैनौँ, कतिजनाले बाइबलै पढेको छैन। पहाडमा त धेरैजनाले बाइबल पढ्न सक्दैन, निअक्षरीहरू हुन्छन् है। अन्त उनीहरूले त के गर्नु सक्छ? प्रार्थना गर्न सक्छ। यस कारणले बिना प्रार्थना होइन केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो मिनिस्ट्री है के रहेछ त है, प्रत्येकलाई काम दियो भन्नाले चाहिँ के रहेछ त हाम्रो काम भन्दाखेरि चाहिँ मण्डलीको फङ्सन अनुसार होइन यो डेली मिनिस्ट्रेसन रहेछ, अनि प्रार्थना रहेछ, अनि वचनको सेवा रहेछ हो। त्यस कारणले अब यो भयो भने चाहिँ मण्डली बढेर जान्छ। अब यो एलसदाईकै बारेमा भन्नु पर्दाखेरि पनि यहाँ कसरी त्यो काम भयो त भन्दाखेरि फुलुङ बडा भन्दा पहिला धनकुमार बडा हुनुहुन्थ्यो, प्रभुले लानुभयो होइन। अब फुलुङ बडा साथै एन्ड्रु प्रधान बडा, डाक्टर रबर्ट बडाहरू हुनुहुन्थ्यो, यतिलाई अनि पञ्चनाथ बडा हुनुहुन्थ्यो होइन। यतिसँग चाहिँ हामी भिजेर भेटघाट गर्थ्यौँ है। अनि डेली मिनिस्ट्रेसनको सम्बन्ध लिएर चाहिँ हाम्रो फुलुङ बडा चाहिँ साह्रै राम्रो जस्तो लाग्ने के मलाई, बुझ्नुभयो त। एकदमै उहाँ चाहिँ बिहान 8 बजे 8:30 9 बजेतिर होइन भने नामचार्ने सिस्टरहरूलाई सोद्धा हुन्छ कति बजे आउनुहुन्थ्यो भनेर आउनुहुन्थ्यो। अनि बेलुका चाहिँ 9 बजेतिर उहाँलाई मैन्टल बालेर तल पुर्याउनु लान्थ्यो। लानेमा म पनि 3 महिना ड्युटी गरेको फुल टाइम वर्कर हुँदाखेरि है मैन्टलमा, किनभने फर्केर आउँदा दुईजना हुन्छ भने सुकमान बडा, म सुकमान बडा चाहिँ उहाँ चाहिँ लाल मैन्टल मास्टर हो। उहाँको कोठामा 15, 17, 18वटा लाल मैन्टल हुन्थ्यो। मैन्टल भन्छ के भन्छ, पेटोमेस हुन्थ्यो है। त्यहाँ यसो हेर्नुहुन्थ्यो सेवामा कुन चाहिँ अलिक साह्रो कमजोर भएको छ त्यहीँ गएर पम्लाउने चाहिँ उहाँ हुनुहुन्थ्यो है। अनि हामी जान्थ्यौँ के अनि पुर्याउनु। त्यसले गर्दा डेली मिनिस्ट्रेसनमा के भयो, कुनै कुराको अभाव भएन। अनि उहाँले के सोच्नुहुन्थ्यो भन्दाखेरि आज कहाँनिर चाहिँ जाँदाखेरि राम्रो हुन्छ है, फलाना भाइ बहिनी अस्ति आएन, उसको समस्या यस्तो थियो, के हुँदै रहेछ, जानु पो पर्यो भनेर एकजना भाइलाई लगेर है 8 करङ्गे छाता भनेर उनीहरू जानुहुन्थ्यो छत्री टोपी लगाएर है। अनि भेटघाट गरेर के कसो छ भेटघाट गरेर आउनुहुन्थ्यो प्रार्थना गरिकन। त्यसले गर्दाखेरि डेली मिनिस्ट्रेसनमा उहाँको यति राम्रो थियो। अब वचनमा पञ्चनाथ बडाहरू कस्तो हुनुहुन्थ्यो तपाईँहरूलाई कतिजनालाई थाहा छ। यतिखेर हो भने तपाईँको नोटबुक भरिसक्थ्यो पद लेख्दाखेरि, त्यो पद मात्रै लेख्दाखेरि पनि 7-8वटा पन्ना सकिन्थ्यो उहाँको वचनको सेवा हुँदाखेरि है। यति साह्रो पोख्त हुनुहुन्थ्यो। अनि भिजिट गर्नुहुन्थ्यो, दानियल दाजु त्यस्तै भिजिट जानुहुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि सबै पहिले के गर्नुहुन्थ्यो त? मण्डलीको बढ्तीको काम हो। आजभोलि त भिजिट जानु बडो खतरा भयो, उहीँ गएर उहीँ मण्डली गएर उसकै पो बनाइराखेर आउँछ कोही कोहीले त। अनि पठाउनु भयो। उहाँहरूले त सबै यसलाई केन्द्रित बनाउनुहुन्थ्यो नि त उहाँहरूको चाहिँ। त्यस कारणले गर्दा अब उहाँहरूको मिनिस्ट्री त्यस्तो थियो हो। त्यस कारणले प्रिय यो जो छ सबै कुरा मिल्नुपर्छ। अनि त्यहाँदेखि प्रार्थना कति धेरै गर्नुहुन्थ्यो होइन। उहाँहरू त्यति बेलाको प्रार्थनाले आज नेपालको ढोका खोलेको है। खास गरेर यहाँबाट प्रार्थना गर्दाखेरि यति विघ्न प्रेमसहित प्रार्थना गर्नुहुन्थ्यो। मैले नचिनेको ठाउँहरूको पनि नाम उहाँहरूले पुकार्दाखेरि म शर्मामा पर्थेँ क्या है। अघि थाहा रहेछ त, टुइङटार भन्छ, कहाँ रहेछ टुइङटार, सोलुमा पो रहेछ। टुइङटारको लागि प्रार्थना गर्नुभएको है। म त टुइङटारै पुगेको छैन, अब त थाहै छैन हो। त्यसले गर्दाखेरि यसरी उनीहरूले प्रार्थना गर्थ्यो हो। यस कारणले तपाईँको मण्डली फस्टाउनु पर्छ भयो नै होइन। यी कुरा याद गर्नुहोस् है। डेली मिनिस्ट्रेसन कस्तो छ तपाईँको होइन? तपाईँको त्यो एडमिनिस्ट्रेसन भन्छ क्या, आउने पाहुनालाई राख्नेदेखि लिएर है, त्यो घटी कमीमा परेकोहरूलाई भिजिटहरू गर्ने होइन। यो त हो नि यहाँ भनेको त्यो विधुला बिचरा अन्याय परेछ र त सुरु भयो त यो कुरा। एकपल्ट फेरि पढिदिनुहोस् त 6 अध्यायको।
अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो,
अनि पढिदिनुहोस्।
किनभने दिन दिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
वास्ता नगर्दो रहेछ है। यस कारणले मण्डलीमा वास्ता गर्ने मान्छे चाहिन्छ। अब यसलाई यहाँ राखेर यहाँ अलिकति 3 पद, अच्छा 3 पद एकपल्ट पढिदिनुहोस् त।
यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
त्यस कारणले यहाँनिर लेखेको छ है। अब मान्छे छान्नु पर्ने रहेछ कस्तो भन्दाखेरि चाहिँ full of the Holy Ghost and wisdom है, बुद्धिले भरिएको र पवित्र आत्माले भरिएको मान्छे उनीहरूले छान्यो। अनि कतिजना थपिएको छ? 6 जना कि 7 जना? 7 जना थपियो है, ज्ञान बुद्धिले पनि भरिएको। त्यस कारणले आज तपाईँ र मैले पनि प्रभुको सेवा गर्दाखेरि होइन ज्ञान बुद्धि पनि चाहिने रहेछ क्या हो। बुद्धि लाउनु पर्ने रहेछ, कुन प्रकारले त्यो बुद्धि चाहिँ चाहिने कुरामा नि फेरि होइन है। त्यस कारणले गर्दाखेरि यो स्टिफनसहरू, यो निकोनरहरू यिनीहरू सेलेक्टेड भयो। त्यस कारणले माथिबाट आउने बुद्धिको कुरा चाहिँ यहाँनिर कतिमा छ? याकूब 3 अध्यायको 17 पद पढिदिउँ ल। यो बुद्धिको कुरा गर्दाखेरि होसियार बुद्धि त संसारमा पनि छ नि मान्छे, तर माथिबाटको बुद्धि चाहियो है, ऊपर से। पढिदिनुहोस् 17मा, but the wisdom that is from above पढिदिनुहोस्।
तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
मिलनसार, कोमल, यस्तो हुन्छ बुद्धि है। यस कारणले गर्दाखेरि मनाउँदा मानिहाल्ने पनि हो है। अनि पहिला त पवित्र होइन, पवित्रता भन्ने कुरा यहाँ आएको छ। मण्डलीमा होइन भाइहरू छान्दाखेरि कस्तो, जिम्मेवारीहरू छान्दा कस्तो है, एकदम पवित्रता जीवन बिताएकोहरू हामीलाई एकदमै आवश्यक परेको छ होइन। अनि मनाउँदा मानिहाल्ने, जति मनाए पनि नमान्ने त भएन नि त होइन है। त्यो मण्डलीमा के छ हौ होइन, हाम्रो अब सरकारको चाहिँ होइन होइन, सियोनमा चाहिँ त्यस्तो छैन है, मनाउँदा मानिहाल्ने हामी छौँ। ल ब्रदर, तपाईँलाई त अलिक कठिन पर्यो, यो काम तपाईँले नगर्नुहोस्, यो काम गर्दा तपाईँलाई अब्जेक्सन आउँछ भन्यो भने हो र, ल त्यसो भए गर्नुहोस् तपाईँले भनेर छोडिदियो है, हो छोडिदियो। अनि अर्कोले गर्ने राम्रो, अनि होइन होइन यो काम तपाईँले गर्ने भन्यो भने ल हो ल ठिक छ, हो चलि त जान्छ, पाउनु पो के छ, छालाको टोपी लाई भन्छ नि, खाइ नपाई। त्यस कारणले गर्दाखेरि मण्डलीमा त्यो हो नि त, कोही अगाडि बसेकै गर्ने, ल तपाईँलाई त अगाडि बस्दा अलिक सुहाएन पछाडि जानुहोस् भन्यो भने त उसको त गर्दन जान्छ पछाडि जाँदा, हो हो। पछाडि बस्दा के भयो दाजुभाइहरूको साथमा होइन, पछाडि बस्दाखेरि उसको पेन्सन बढ्ने पनि होइन है, आखिरीमा केही त छैन, माथि हिसाब दिनुपर्छ आखिरीमा होइन। चाहे पछाडि होस् चाहे अगाडि होस्, प्रभुको घर, प्रभुलाई आदर गरेर हामी तपाईँ मिलेर प्रभुको घर बनाउनु पर्छ हो। त्यो पछाडिको लालचा पनि नगर्ने, पैसाको लालचा पनि नगर्ने, प्रभुको भेटीको लालचा गर्छ कतिले। प्रभुको भेटी कति दाउराहरू घाँसहरू गरेर प्रभुको घरमा दशांश लगाएको, त्यो पनि लोभ गर्यो भने त्यो मान्छेको जतिको को होला र हो, त्यो त प्रभुको हो नि है। मलाई एकदमै एउटा कुराको चाहिँ साह्रै याद आउँछ कि सेन भाइजीले हङकङमा म चाहिँ फेरि पैसाको हिसाब भनेपछि चाहिँ पटक्कै मन नपर्ने क्या। अनि त्यहाँदेखि भाइजी यो एकजना भाइलाई सुम्पिदिउँ है, यो के अरे कन्तुर खोलेर गन्ने हिसाब राख्ने चाहिँ मलाई चाहिँ झमेला गयो, उहाँ ड्युटी जानुको हतार होइन, भरे त्यो त गन्नु पर्यो, उब्रेको रोटी खानु पर्यो, त्यति बेला त म त कहाँ पुग्छु पुग्छु भनेर सम्पूर्ण पर्यो भनेको। सानो भाइजीले भन्नुभयो फलाना भाइलाई दिउँ न भाइजी भनेको, उसने टाइथ देता है भने क्या, टाइथ त साह्रै त छैन है, टाइथ नहीं देता है तो वो त चोर है भनिदियो है प्याजसहित। त्यहाँदेखि त अब चोरको हातमा त दिनु भएन त हो। त्यहाँदेखि यसो हेर्दाखेरि टाइथ दिने मान्छे हैलाई दिनुपर्छ भन्ने कुरा भएर टाइथ दिने मान्छेलाई सुम्पेको छौँ हामीले होइन। त्यसले यो भनेर पनि नभनौँ अहिले होइन। त्यसले गर्दाखेरि त्यो भेटी यति साह्रो आजभोलिको जुगमा मण्डलीमा डेली मिनिस्ट्रेसनमा यो कुरा आउँछ होइन, कहाँबाट ल्याएर आकाश नपत्ता नभन्नु होला, डेली मिनिस्ट्रेसनमा भेटीको कुरा आउँछ। आलु प्याज तरकारी प्रभुको छोराछोरीले के खाँदैछ के लाउँदैछ, गाडी भाडा छ कि छैन, उसको मेडिकल के छ, सबै कुरा थाहा पाउनुपर्छ है। त्यस कारणले तँ त पैसै तिर्नु सकिँदैन, तेरो त रोग धेरै रहेछ, त भाग भनेर खेद्नु हुँदैन है। छ भने दिने, छैन अब के गर्ने त होइन। अपरेसन गर्नु सकियो भने गर्ने हो, पैसा छैन भने सकिएन, रोक्ने हो है। जानुपर्छ त्यतिकै भने प्रभुले लान्छ त अब, तर सकियो भने त गर्नु पऱ्यो नि त अपरेसन होइन। त्यस्तो त्यस्तो हुन्छ है। त्यसले गर्दाखेरि अब मैले कन्क्लुजनमा के गरेँ भन्दाखेरि कुरा चाहिँ पहिला चाहिँ प्रभुले आफ्नो कामको बारेमा यो भन्नुभयो, म काम गर्छु, मलाई कसले रोक्न सक्छ, म एउटा पापीलाई धर्मी बनाएर स्वर्ग लान्छु, यो काम गर्न मलाई कसैले रोक्न सक्दैन भनेको होइन। अनि त्यो काम गरेर सिद्ध्याउनु भयो है। प्रभु येशूले के भन्नुभयो, पिताले मलाई काम सुम्पेको छ, I have to finish it भन्नुभयो नि होइन। 5 अध्यायको यूहन्ना 5 अध्यायको 37 हो कि होइन, पढिदिनुहोस् त। त्यो चाहिँ I have to त्यसो फिनिस भन्ने त छ त्यहाँ। 5 अध्यायको कतिमा हो यूहन्ना 36मा हो, पढिदिनुहोस् त 36।
तर मसँग यूहन्नाको भन्दा ठुलो साक्षी छ, किनकि जुन कामहरू पिताले मलाई पुरा गर्नको निम्ति दिनुभएको छ, ती कामहरूले नै जो म गर्छु, पिताले मलाई पठाउनु भएको हो भनी मेरो विषयमा गवाही दिन्छन्।
अरे फिनिस त यहाँ मेरोमा त छ, for the work which the Father has given me to finish लेखेको छ है। अनि यो काम चाहिँ मैले सक्नुपर्छ। यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो त अब सकियो भनेर प्राण त्याग गर्नु भएन। त्यसैले उहाँले आफ्नो काम सक्यो, सक्नुभयो उहाँले। 5:17 पनि छ, पढिदिनुहोस् त्यो पनि।
तर यीशुले तिनीहरूलाई जवाब दिनुभयो, मेरा पिता अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु।
यसो गर्दाखेरि उहाँको काम त्यो सकियो है। मुक्तिदान दिनुभयो प्रभुले, मुक्तिको बन्दोबस्त गरिदिइसक्नुभयो उहाँले है, सबै काम गर्नुभयो। Of course he has open the eyes of the blind होइन, के अरे अन्धाको आँखा खोल्नुभयो, लङ्गडालाई गोडा दिनुभयो, बिमारीहरू निको बनाउनु भयो होइन, भूतहरू धपाउनु भयो। यो स्वर्गको राज्यको अधिकार उहाँले प्रकट गर्नुभयो। उहाँले भन्नुभयो स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर, प्रभुले भन्नुभयो अनि यो काम गर्नुभयो। तर उहाँको अन्तिम अर्थात् सबभन्दा मुख्य काम चाहिँ पापीलाई मुक्ति दिनको लागि चाहिँ रगतै बगाउनु पर्थ्यो, क्रुसमा मर्नै पर्ने थियो। अनि he did it and he finish it होइन, त्यो त्यहीँ राखिदियो। उहाँले सक्नुभयो, गरेर भ्याउनुभयो, स्वर्गमा प्रभु पिताको दाहिने हातमा बस्नुभयो। अनि अब मर्कुसमा हामीले पढ्यौँ, उहाँले चाहिँ हरेकलाई काम दिनुभयो, ढोकेलाई जागा रहनु पनि भनेको छ होइन। अनि त्यसले गर्दाखेरि हरेकलाई काम दिएको छ। आज तपाईँ र म अल्छे भन्नु हुँदैन है। तपाईँलाई थाहा छ, मत्ती अब नपल्टाउँ है, यो चाहिँ समराइज मात्रै, सम्झनको लागि मात्रै। मत्ती 25 अध्यायमा 5 तोडा दिनुभयो, 2 तोडा दिनुभयो अनि 1 तोडा दिनुभयो, आफ्नो आफ्नो ल्यागत अनुसार भनेको छ है। अनि एकर्डिङ टु their ability भनेर लेखेको छ। अनि त्यहाँदेखि 5 तोडा कमाउनेले पनि 5 तोडा अरू कमायो, 2 तोडा कमाउनेले पनि अरू 2 तोडा कमाएर दियो, 1 तोडा कमाउनेले चाहिँ लुकायो होइन। अनि एकै तोडा लिएर आएको थियो, त्यो जो थियो त्यही। त्यसलाई चाहिँ प्रभुले भन्नुभयो अल्छे अनि दुष्ट है, यो दुईटा नाम उहाँले दिनुभयो। त्यो चाहिँ हेरौँ ल, दया गरिकन, गाह्रो नमानिकन। 25 अध्यायको त्यो अल्छे र दुष्ट भनेको चाहिँ 25 अध्यायको कतिमा छ? 26मा। ल पढिदिनुहोस्।
र त्यसलाई भन्नुभयो, हे दुष्ट र अल्छे दास, जहाँ मैले रोपिन त्यहाँ कटनी गर्छु र जहाँ मैले छरिन त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्।
ठिक छ, त्यति नै है। अल्छे र दुष्ट। यस कारणले तपाईँ अल्छे र दुष्ट हुनुहुन्छ भने तपाईँ एक तोडे हो, अब त्यसरी बुझौँ है। अनि एक तोडा पाउने भनेको चाहिँ अल्छे र दुष्ट हो है। त्यस कारणले गर्दाखेरि उसले के गर्नु सक्थ्यो भन्दाखेरि उसले सघाउनु सक्थ्यो, उसले एक्सचेन्जरमा दिनु सक्थ्यो, ब्याङ्कमा त राख्नु सक्थ्यो नि है, राखेर चाहिँ त्यसको ब्याजसँग पाउँथ्यो भन्ने कुरा गरिएको छ यहाँ होइन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ लुकायो भन्दछ है। 5 तोडा पाउनेले अरू 5 तोडा कमायो, 100% भयो, हो कि होइन भन्नुहोस् त? किनभने 5 लेख्नुहोस्, मुनिपट्टि 5 लेख्नुहोस्, यता इन्टु 100 गरेर 5 5 काटिन्छ, 100 पाँच 100%। 2 लेख्नुहोस्, मुनि 2 लेख्नुहोस्, यता इन्टु 100 गर्नुहोस्, 2 काट्यो 2 काट्यो 100%। 2ले 2 कमायो भने पनि 100%, 5ले 5 कमायो भने 100%, त्यो 1ले 1 मात्रै कमाएको भए पनि 100% हुन्थ्यो नि त हो, तर त्यो पनि कमाएन। त्यस कारणले गर्दाखेरि मेरो भन्नुको कुरा चाहिँ के हो भन्दाखेरि आज हरेकलाई दिएको छ। यस कारणले मेरो भनाइ यो हो, मण्डलीमा अब हामी अल्छे नहौँ, जागौँ भन्नु खोजेको है। कमसेकम एकै तोडा मात्रै, एक तोडा पाएको छौँ भने पनि मण्डलीमा जान त सक्छौँ, अरूलाई सघाउन त सक्छौँ हो। अरू त्यो 2 तोडा पाउनेले राखेको ठाउँमा आफ्नो मिसायो भने 3 त भएर जान्छ, 3को 6 आउँछ, 2 त आफ्नो आउँछ नि त हो। यसो सघाउन त सक्छौँ नि त। प्रचार गर्नु सकिँदैन अरे होइन, तर प्रचार गर्नु जाँदाखेरि यसो छेउमा त उभिन सक्छौँ नि त हो। सेवामा आएर बस्नु त सक्छौँ नि त, सुन्नु सक्छौँ है। त अब हामी यहाँ धेरै छौँ र पो के अरे हामीलाई केही जस्तो लाग्दैन, एक दुईजना नआउँदा पनि केही जस्तो लाग्दैन।
हाम्रो त पहाडमा कोही कोही ठाउँमा त 5जनाले रोटी तोड्नु परेको हुन्छ होइन। 5जनामा त्यो अर्को भाइ एकजना तुप्लुक्क आइपुग्यो भने आमामा उसले ठुलो सेवा गरेको हुन्छ, उसले अर्को तोडा कमाएको हुन्छ। त्यो मान्छेको महामारी भन्ने कुरा त्यो कि के भन्ने थियो है, अनिकाल कि के होइन, एकदम एक किसिमको इन्करेज हुन्छ के। 5जना मात्रै छ, एकजना भाइ आइपुग्यो है, कति इन्करेज हुन्छ। यहाँ पो धेरै ठाउँमा को को आयो को को गयो थाहा हुँदैन त। त्यस्तो एक्लो अवस्थामा त साह्रो पो हुन्छ त। त्यस कारणले प्रिय तपाईँ हाम्रो सेवा चाहिँ यति इम्पोर्टेन्ट छ क्या। त्यसले गर्दाखेरि अब हाम्रो काम प्रभु येशू ख्रीष्टको काम सक्नुभयो, अब हाम्रो काम मण्डलीमा यस प्रकारले हामी गर्छौँ है। डेली मिनिस्ट्रेसन अनि वचनको सेवा अनि प्रार्थना। प्रार्थना त गर्न सक्छौँ, अरू केही नगरे पनि। यस कारणले लुकाएर राख्ने होइन, होइन। त्यस कारणले म काम गर्नेछु, मलाई कसले रोक्न सक्छ? प्रभुले काम गर्नुभयो अनि हामीलाई पनि काम दिनुभएको छ, अनि हाम्रो साथमा पनि भएर प्रभुले काम गरिरहनु भएको छ। हामी हरेकको काम प्रभुलाई थाहा छ है, हाम्रो हृदय प्रभुलाई थाहा छ है। त्यस कारणले प्रभुले आफ्नो विचारमा आशिष राखेका हुन्।
Praise the Lord.